Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। धेरै दिन पछि चाहिँ फेरि अब म धेरै दिन भयो भ्लगहरू नबनाएको होइन, त्यही भएर आज चाहिँ मेरो काम साम छैन, त्यही भएर म चाहिँ डुल्न गएको छु। यहाँ चाहिँ छ कार, यो कारमा अब हामी चाहिँ डुल्न जाने हो। अब यहाँबाट हामी निक्लिनु पर्ने हुन्छ। अब यहाँबाट हामी निक्लिदिन्छौँ, यो बाटो हुँदै जाने हो। त्यहाँ छ, त्यहाँदेखि यता जान्छौँ। फाइनली यति राम्रो बाटो छ नि, यो बाटो चाहिँ बवाल छ। अब यहाँबाट चाहिँ हामी पुरै सिधै जान्छौँ, अनि त्यो पहाडलाई पनि छेडेर जान्छौँ। त्यो पहाडलाई पनि छेडेर यता देख्नुहुन्छ धान, क्या दामी धान छ। यता हरियाली मौसम हेर्दै हिँडिएको छ, लास्ट बवाल मजा आइरहेछ। यहाँ चाहिँ त्यो भित्र तरकारीहरू गर्छन्। जापानमा चाहिँ अब तरकारीहरू रोप्ने अब फाल्टै खालको अब टेक्नोलोजीहरू हुन्छ यहाँ चाहिँ। अनि त्यसपछि अब यहाँबाट हामी यता जान्छौँ। हामी चाहिँ यहाँदेखि भित्र जाँदैछौँ। हामी चाहिँ त्यो गाडी अब तल राख भन्ने हुन्छ। यो चाहिँ पुरै जङ्गलको सबैभन्दा माथि पहाडको माथि छ। अनि यहाँबाट चाहिँ अब हामी जान्छौँ। अनि त्यसपछि हामीलाई जान लगभग धेरै चाहिँ टाइम लाग्दैन, अलिकति टाइम लाग्छ। बाटो चाहिँ अलि पहाडको जस्तै छ, नेपालमा त्यो भिरको बाटो जस्तै छ, त्यही पनि पिच छ, दामी पिच छ। त्यही भएर अब यहाँदेखि हामी चाहिँ माथि जान्छौँ। देख्नुहुन्छ अब यता चाहिँ मान्छेहरू घुम्न आउनको लागि पार्किङ गर्ने ठाउँहरू चाहिँ यस्तो हुन्छ, कुर्माहरू राख्ने ठाउँ। यहाँबाट चाहिँ हामी माथि जान्छौँ। देख्नुहुन्छ यहाँ चाहिँ तल भिर छ। यो चाहिँ मलाई हाम्रो गाउँको बाटो जस्तै लागेको छ। अनि त्यसपछि त्यहाँबाट यस्तो बाटोहरूमा हुन्छ नि त, त्यही पनि हेर्नु पिच बाटो छ, तर बाटो चाहिँ सानो छ। अनि त्यसपछि यो चाहिँ सेम जङ्गल के, नेपालको सेम जङ्गल जस्तो छ यो। फाइनली हामीले चाहिँ गाडी त्यहाँ तल राखिदिएर अनि त्यसपछि अब हामी चाहिँ यो उकालो हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ गाडी एक ठाउँमा पार्क गर्ने ठाउँ हुन्छ भने अर्को ठाउँमा चाहिँ अनि हामीले अब त्यो गाडीहरू त्यहाँ पार्क गर्ने ठाउँ फाल्टै हुन्छ। अनि हामी हिँडेर जाने हो यहाँको मन्दिरहरू हेर्न। यो चाहिँ खासै फेमस खालको मन्दिर चाहिँ होइन, त्यही पनि अब यसो अब हेर्न मन लागेर मात्र गएको, त्यही भएर त्यो चाहिँ उहाँ छ। हामी चाहिँ अब यो बाटो जाने हो। अनि त्यसपछि त्यहाँबाट चाहिँ चिल चिल हुन्छ। अब मन्दिर पुगेर त्यहाँभित्र के के छ म सबै तपाईँहरूलाई देखाउँछु। अब चाहिँ हामी यहाँबाट उ गरिसकेको छौँ। अनि त्यसपछि त्यहाँबाट अब यहाँ चाहिँ यस्तो कुराहरू छ। अनि त्यसपछि हामी मेन भनेको यो भित्र हेर्ने हो। अनि त्यसपछि यहाँदेखि अब देखिन्छ नि, देखिने ठाउँ जति म तपाईँहरूलाई सबै देखाउँछु। त्यहाँबाट चाहिँ लास्ट बवाल ठाउँ देखिन्छ। अनि त्यसपछि यो भित्र चाहिँ पुरानो प्राचीनको मूर्तिहरू छ अरे, त्यही भएर म हेर्न जान्छु। अब यहाँबाट चाहिँ हामी यसो यहाँबाट हामी चाहिँ खतरा खालको भ्यू हेर्छौँ। सो यहाँबाट चाहिँ सबै देखिन्छ। अनि त्यसपछि हामी चाहिँ उहाँबाट आएको, धेरै टाढाबाट आएको, हामी चाहिँ धेरै धेरै माथि छौँ। अनि त्यसपछि यहाँबाट चाहिँ यतासम्म गर्ने हामी काम गर्ने खाइसा चाहिँ उहाँ छ, त्यहाँ नजिक छ। अनि त्यसपछि त्यहाँबाट त्यहाँदेखि चाहिँ सब यो खेतीहरू गर्ने ठाउँ हो। अहिले त धानहरू रोप्ने सिजन छ नि त, त्यही भएर धान हो। अब हामी चाहिँ यहाँदेखि भित्र गएर हेरिदिन्छौँ। त्यहाँदेखि चाहिँ त्यहाँभित्र चाहिँ त्यो पुरै छ। उहाँ चाहिँ ऐना छ, त्यो ऐनाबाट चाहिँ हामीलाई देखिन्छ अरे। अनि त्यसपछि हामी चाहिँ अब यहाँबाट हेर्छौँ। यो चाहिँ पहिलेको त्यो रानीहरूले लाउने ड्रेस अरे। अनि त्यो रानीहरूको पालामा चाहिँ त्यो बजाउने त्यो मादल, अब यहाँको के हो मादल अरे। अनि यहाँ चाहिँ त्यो रानीहरू बसेको ठाउँ अरे। यहाँ चाहिँ बसेर एक रात, मतलब एक रात बिताएको ठाउँ अरे यो चाहिँ। अनि त्यसपछि यहाँदेखि ठाउँ छ। यो चाहिँ लास्ट मतलब धेरै माथि छ क्या, धेरै पहाडको सबैभन्दा टप ठाउँमा छ यो चाहिँ। अनि यहाँदेखि हामीलाई त अब कम जान आधी घन्टा जति लाग्छ। अब हामी त्यसपछि त्यहाँबाट यता घुमिदिन्छौँ। हामी चाहिँ यो जङ्गलको बाटो हिँडिरहेछौँ। जे भने पनि यो फोहोर भए पनि पिच त पिच छ। अनि यहाँ चाहिँ अब सफाहरू गरेर मान्छे कोही कोही मात्र घुम्न आउँछन् कहिलेकाहीँ, त्यही भएर हामी चाहिँ अब त्यो अर्को त हेरिसक्यौँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ अब हामी अर्को ठाउँ हेर्न जान्छौँ। अब यहाँदेखि जाने हो। ल अब यहाँदेखि अलिकति बाटो भिजेकाले हामीलाई हिँड्नलाई गाह्रो छ। बाटो भिजेकाले हामीले यो गाडी पनि नल्याएको, किनकि गाडी यस्तोमा चिप्लिने सम्भावना हुन्छ भनेर गाडी नल्याएको। अब हामी यहाँदेखि जान्छौँ। अलिकति हिँडेर यहाँ आइसक्यौँ। अनि यहाँ चाहिँ अब हामी एकछिन बस्छौँ। अनि यहाँ बसिसकेर यहाँ चाहिँ अब हामी एकछिन बस्ने, अनि त्यसपछि यहाँ चाहिँ एकछिन रमाइलो गरेर यहाँ चाहिँ लाइक हामीले चाहिँ खानेकुराहरू केही पनि ल्याएको छैनौँ। अनि त्यसपछि यहाँ छ। अनि त्यसपछि अब यहाँ एकछिन भ्यूहरू हेरेर अनि हामी चाहिँ फेरि फर्किनु पर्ने हुन्छ। म चाहिँ पुरै भिजिसकेको छु, पुरै गर्मीले त आउँदाखेरि उकालो आउँदा लास्ट गर्मी भयो, त्यही भएर मैले भिडियो चाहिँ बनाइनँ। जाँदाखेरि चाहिँ शीतल थियो र भिडियो बनाएको चाहिँ पुरै म भिजिसकेको छु। अनि अब यहाँबाट चाहिँ हामी निक्लिने, अनि त्यसपछि त्यहाँबाट हेर्ने कुराहरू हेरिसक्यो, लास्ट गर्मी भयो। अब अब बल्ल गाडीभित्र आएर एसी खोलेर आनन्द भएको छ। अब यहाँदेखि चाहिँ हामी निक्लिनु पर्ने हुन्छ। अब हामी एकछिनमा निक्लिदिन्छौँ। फाइनली हामी चाहिँ यहाँदेखि निक्लिसकेको छौँ। अब यहाँबाट हामी निक्लिन्छौँ। अनि त्यसपछि त्यहाँबाट अब रुम जान्छौँ। रुममा गएर नुहाइधुवाइ गरेर अनि त्यसपछि बेलुका चाहिँ खाइसा जानुपर्ने हुन्छ। खाइसामा अब काम छ नि त, अहिले त होइन, अब 4 बज्यो, अहिले त 2 बज्यो, अब लाइक 2 घन्टा जति बाँकी छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ हामी खाइसा जान्छौँ। अब यहाँदेखि हामीलाई जान त्यस्तै 15-20 मिनट जति लाग्छ। हामी चाहिँ यहाँबाट निक्लेर आइसक्यो। अब यहाँबाट हामी चाहिँ यता जान्छौँ। अनि यहाँदेखि चाहिँ अब यता जान्छौँ हामी। अनि यहाँदेखि अब हामीले गाडी हेरिरहेको छ, गाडीको केही पनि आएको छैन। यहाँ गाडी आयो भने चाहिँ अब जान मिल्दैन नि त, दुर्घटना हुनसक्छ। त्यही भएर अब हामी चाहिँ यहाँबाट जान्छौँ। यहाँबाट अब हामीलाई 10 मिनट जति लाग्छ। फाइनली म चाहिँ रुममा पनि आइसकेँ। अनि त्यसपछि मैले चाहिँ यसो नुहाएर पनि कपालहरू मिलाइसकेको छ, देख्न सक्नुहुन्छ। नुहाएर पनि कपालहरू मिलाएर कपाल सुकिसक्यो लाइक। अनि त्यसपछि त्यहाँबाट हामी चाहिँ आज चाहिँ जङ्गल चढ्यौँ। त जङ्गल चढेको भन्दा पनि हामी हिँड्नु भन्दा पनि धेरै चाहिँ गाडीमा गयौँ, किनकि जाँदाखेरि उकालो बाटो गाडीमा, आउँदाखेरि चाहिँ ओह्रालो बाटोतिर आइयो। अनि त्यसपछि त्यहाँबाट फेरि चाहिँ अनि घुमेर आयो, जे होस् मजा लाग्यो। अब घरमा आयो, अब एकछिन यहाँ आराम गरिदिने, 1 घन्टा जति सुत्दिने। अनि त्यसपछि त्यहाँबाट फेरि काममा जानुपर्ने हुन्छ। काम 6 घन्टा गरेर फेरि आएर म चाहिँ नि आफ्नै रुमतिर जान्छु। अनि त्यसपछि साना साना आफ्नै घरमा आउनुहुन्छ। अनि त्यसपछि म चाहिँ हिजो कामबाट सिधै यता आएको थिएँ कामको लागि। अनि कामको लागि भन्दा पनि घुम्नको लागि आएको, कामबाट खाइसाबाट सिधै यता आएको। अनि त्यसपछि त्यहाँबाट अनि चाहिँ मलाई चाहिँ लास्टै मजा आयो, किनकि हाम्रो अब नेपालतिर त हुन्छ नि, अब मेरो त घर अब पाहाडको नजिक, मतलब हाम्रो त अब डाँडाकाँडा छ घरबाट, अब जङ्गल जानेहरू बाटो सेम, यहाँ चाहिँ जङ्गलको बाटो गएको आज। अनि त्यसपछि धेरै दिनपछि हिँड्दा चाहिँ म चाहिँ लास्टै थाकेको थिएँ। अनि थाक्दाखेरि साना सानो पनि लास्टै थाक्नु भएको थियो। अनि त्यसपछि हामी चाहिँ बस्दै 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 बिस्तारै बिस्तारै आउँदाखेरि त लास्ट पुरै शरीरले भिजेको थियो। त्यही भएर चाहिँ हामीले त्यहाँ गर्न सकेनौँ। अब लाइक यहाँ चाहिँ अब केही छैन। अब फेरि नेक्स्ट दिन, फेरि अर्को दिन हाम्रो चाहिँ जापानमा के हुन्छ भने रुटिन बनाउनु पर्ने हुन्छ क्या। रुटिन भनेको अब हरेक दिन के काम गर्ने, भोलि के काम गर्ने, पर्सि के काम गर्ने, त्यस्तो रुटिन हुन्छ। आज चाहिँ सानो सानोको रुटिन अनुसार चाहिँ घुम्न जाने प्लान थियो। त्यही भएर अब अर्को दिन कुन दिन हुन्छ थाहा हुन्न, अहिले नै फिक्स थाहा हुन्न। फोनमा बोल्दै गरेपछि यो दिन आइज भन्नुहुन्छ। अनि मेरो पनि काम छुट्टी भयो भने म आएर अनि सानो सानोसँग इन्जोय गर्ने हो, रमाइलो गर्ने हो। त्यही भएर चाहिँ अनि अहिले चाहिँ म यहाँ अब बसिराखेको छु पुरै अब एसी खाँदै। देख्न सक्नुहुन्छ, त्यो एसी हो। अनि त्यसपछि म चाहिँ टक्क यहाँ बसिरहेको छु, एसी चिसो एसीको हावा लिँदै आनन्द आइरहेछ, किनकि अहिले चाहिँ पुरै शीतल छ। किनकि मैले आउने बित्तिकै नुहाएँ, नुहाएर एसीमा बसेँ, बसेपछि पुरै शीतल छ। अब watching the vlog, watching the video, like, comment, share and subscribe गरिदिनु होला होइन, किनकि अब म यस्तै यस्तै भिडियोहरू अब बनाउँदै जान्छु। तपाईँहरूले साथ सहयोग र सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। हवस् त, बाई बाई।